झिल पोखरी शनिश्चरेमा आइयो घुम्नलाई। अफिस झिल पोखरी घुमिँदैछ। आज रमाइलो छ दिन, लक्ष्मी पूजाको दिन आइयो घुम्नलाई। तपाईँहरू पनि आउन मन लाग्यो भने आउन सक्नुहुन्छ, राम्रो छ। गाइस हामी झिल पोखरी घुमेर अब फर्किँदैछौँ। अब आजलाई भिडियो यहीँ समाप्त गर्दैछु ल।
यताबाट घुम्ने
मात्रै शीतल हुन्छ हौ तिम्रो 12 बजी।
खतरा आन्दोलन हुँदैछ नि अब फेरि त्यो दुर्गा प्रसाईहरूले क्या।
के को फेरि अब? ए त्यो
बिचमै गर्छु भन्थे।
होइन अब होइन अहिले तिहारले गर्दाखेरि कि अब तिहार पछाडि हुन्छ नगर्ने फेरि के हुने भयो नेपालमा?
के बारेमा अनि के
त्यो केपी ओली सेवा देवाले कुटै खाएको नि, बुढीले हो नि, मेन बुढी हो नि त नसक्नु भनेको त। भ्रष्टाचार गर्ने बुढीले नै सिकाएको शेरबहादुर देवाल बिचरा
पनि अलिक शान्तै छ हौ बरु।
बुढी हरामी मान्छे नि,
होइन। प्रचण्डले त के भन्दै, प्रचण्डे पनि दुई जिब्रे हो म्यासला, त्यो पनि सत्तामा गएपछि त्यो काम नलाग्ने कुरा गर्छ फेरि।
केपी ओली धेरै छ अहिले। त्यो त
अहिले चाहिँ साला केपी ओलीको यस्तो भइसक्यो र पनि केपी ओली अझै म घमण्ड कति हो भनेर भनिरहेको छ नि।
अहिले
बिरालो जस्तो लाग्यो मलाई पलट हेर्दा
जहाँ त्यही सम्झेर बस्छ कि क्या हो।
ए त्यस्तो लाग्यो पलट हेर्दाखेरि, त्यो चाहिँ याद हुन्छ क्या मलाई।
होइन बजाएर म्युजिक बजाएर म
केपी ओलीले त गरेको हो नि तिम्रो इनोग्रेसन।
अनि यो चाहिँ के हो यो बिचको चाहिँ?
त्यही हो पानीको फोरा, पानीको फोरा क्या।
पानीको हो त्यो, लाइट पनि छ अरे यहाँ इनोग्रेसन।
ए तिमी अनि केपी ओलीले गरेको ठाउँमा ल्याउनु लगाउने
केपी ओली त यहाँ होइन नि, दमक हो नि।
केपी ओली फेरि आउनै आँट्यो अब सत्तामा।
पुल रहेछ त यहाँ त।
केपी ओली काम दिँदैन नि सरकार।
पहिल्यै समातेर पहिल्यै खुल्नु क्या
जेनजीले त्यत्रो ज्यान घुमायो होइन धेरैको उयोहरूले, छोराछोरीहरूले, तर अब बलिदान थियो काम लाग्यो
टाइम लाग्छ जमानामा आएकै होला नि।
आफू
हामी कहाँ आएको अरे पर्जल? साल के अरे सालबारी झिल पोखरी झिल, सालबारी झिल आयो है। ल है
अहिले
झिल पोखरी घुमिरहेछ है। ल है ल है
बिनिसा ए बिन्दाले के नर्मल जलवायु अरे। तिमीलाई सिजर हुन्छ जस्तो लागेको थियो, म त 1% पनि त्यो सिजर हुन्छ भनेर सोचेको थिइनँ क्या तिमीलाई।
मिल्दैन नि त्यो कुरा
त्यो नि यहाँ सुन न,
सालबारी झिल पोखरी झिल रहेछ राम्रो। आज घुम्न आइयो लक्ष्मी पूजाको दिन।
ए तिमीले लेखेको क्या
राम्रो शीतल, गर्मी जति भए पनि शीतल हुने ठाउँ क्या मजाले।
ढुङ्गामा लेख्छु ढुङ्गामा लेख्छु अरे। यो के ढुङ्गा पनि खोल्ने
झोलुङ्गे पुल रहेछमा।
यता यता यता
आज
मलाई ठिक लाग्छ त, राम्रो छ त, हरियाली।
हो।
मैले दामी बनाएको छु, धेरै भयो कि नभएको, धेरै राम्रो छ।
झिल पोखरी शनिश्चरेमा आइयो घुम्नलाई। आज चाहिँ कन्याम जाने हिँडेको, तर यहाँ कन्याम नगरेर शनिश्चरेको झिल पोखरी आएर घुमिँदैछ। साथीहरू अगाडि गइरहेछन्।
म त भनेको केही छैन।
शीतल रहेछ जे होस्, जङ्गल भएर राम्रो लागेको ठाउँ। सुखानी शहीद स्मृति उद्यान। जाडो हुन्छ भनेर ज्याकेट बोकेर हिँडेको, अहिले त्यो ज्याकेट गर्मीमा घाँडो भइरहेछ अहिले। अब कन्याम हिँडेको मान्छे झिल पोखरी आइयो, घुम्यो, अब फर्किने, एकछिन चटपटे चटपटे खाने।
छ ल एक बार गहिरो छ नि यहाँ मान्छे मर्छ नि।
झिल पोखरी
यो हाम्रो गएको चाहिँ धेरै गएको त हामी कहाँ भन्नु
राम्रो ठाउँ रहेछ।
कहाँ भन्छ हौ,
हामी चारजना आज घुम्दैछौँ। पजलको दुईजना साथीहरू।
माछा होइन गहिरो छ नि।
झोलुङ्गे पुल रहेछ। पोखरी राम्रो छ।
आज त मान्छे रहेन छ त्यहाँ, अहिले त कस्तो भिड हुन्थ्यो।
आज ओभर भिड हुन्छ नि।
घरमा पूजा सुजा तयारी गर्दै होला नि आज।
तयारी।
यहाँ चाहिँ जू छ भन्ने कुरा आयो। साथीले लिएर जाँदैछन् अगाडि, कता लिएर जान्छन् थाहा छैन। हेरौँ जू देखिन्छ कि त।
भ्लगर पो हो कि क्या हो?
हेरौँ झिल पोखरीमा जू हेर्न जाँदैछौँ हामी।
खाने खाने ठाउँ पनि छ नि।
यस्तो हो राति अब यता रात पर भने यहाँ आएर
यसो के राखेको
यहाँ जू त रहेछ सानो, तर कछुवाहरू राखेको रहेछ।
कसो होइन हौ, प्लान्ट हो।
प्लान्ट कछुवा छ यहाँ,
कसो ए कसो रहेछ, कसो रहेछ, माछा पनि रहेछ।
कछुवा राखेको रहेछ, दामी रहेछ कछुवा। ल
कसोको टाइप हो भुवन यार यो।
टाइप टाइप नै होला।
कसो
कछुवा थरी थरीको राखेको छ, कछुवा लुकेका छन्, खोइ कता लुके। ए यहाँ त सक्यो या कछुवै सकिएछ नि त।
यहाँ छोड्यो भने त ठुलो हुन्छ होला है।
यो हो, यो लोप हुन आँटेकोलाई यहाँ राखेर पकाउनु खोजेको होला क्या। अब यसलाई मिटिङ सिटिङ गरेर पपुलेसन बढाउनु
यहाँ के गर्थ्यो होला र, यत्तिकै राखिदियो त्यो।
यो प्रजातिहरू
झिलभित्र चाहिँ यस्तो रहेछ यहाँ कछुवाको प्रजातिहरू धेरै रहेछ, देख्न सकिन्छ।
केही बन्दैन।
ट्र्याक अफिस झिल पोखरी घुमिँदैछ आज, रमाइलो छ दिन, लक्ष्मी पूजाको दिन आइयो घुम्नलाई।
हिँड्दैछु।
तपाईँहरू पनि आउन मन लाग्यो भने आउन सक्नुहुन्छ, राम्रो छ ठाउँ, शीतल छ। चढिरहेको छ यो कछुवा यहाँ,
दुइटा छ त्यहाँ।
दुईवटा पो रहेछ यहाँ त।
रमेश सरको भ्लगमा निकाल्दैन नि त
यति घर चाहिँ बनाउन सकिन्छ पछि कमाएर आउँदैन। तिम्रो फेरि यसको पैसाले यस्तो चाहिँ हुँदैन है जिन्दगी। एउटै नै हो।
कछुवाहरू देख्न सकिन्छ। यो माछा रहेछ, माछा।
साथीहरूले अब मनमा बोलायो भनेपछि मनमा।
गाइस हामी झिल पोखरी घुमेर अब फर्किँदैछौँ। अब आजलाई भिडियो यहीँ समाप्त गर्दैछु ल। तपाईँहरूलाई जानकारी हल्का फुल्का कस्तो लाग्यो कमेन्ट गरिदिनु होला।